नमस्कार, म doctor Anantram KC, motivational speaker, memory master, public speaking trainer. यहाँहरूलाई हाम्रो यो युट्युब च्यानल डाक्टर अनन्त केसीमा हार्दिक स्वागत गर्दछु। मैले केही समय अगाडि गिनिज वर्ल्ड रेकर्डको माध्यमबाट विश्वको सबैभन्दा लामो मन्तव्य यानि कि लङ्गेस्ट स्पिच म्याराथोनमा 90 घन्टा 2 मिनट बोलेर विश्व कीर्तिमान कायम गरेको थिएँ। त्यो कायम गर्नका लागि हामीलाई धेरै मानिसहरूले सहयोग गर्नुभएको थियो, यानि कि सहयोगी हातहरू, सहयोगी मनहरू र धेरै पक्षका स्वयंसेवकका साथीहरूले सहयोग गर्नुभएको थियो। त्यो सहयोग गर्ने व्यक्तित्वहरूलाई हामीले एउटा सम्मान कार्यक्रम राखेका छौँ, प्रमाणपत्र वितरणका कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम अलि लामो पनि हुनसक्छ, यहाँहरू सबैले एकछिन धैर्यताका साथ हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विशेषतः आजको कार्यक्रम हामी सम्झिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ गिनिज वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएका अनन्तराम केसीज्यूको विशेष सम्मानको कार्यक्रम रहेको छ र उहाँ सँगसँगै पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपालको 75 जिल्ला र भारतको 6वटा प्रान्त समेत काठमाडौँ कन्याकुमारीसम्म 12,500 किलोमिटर पैदल यात्रा गरी योग साधनाको क्रममा 21 दिनसम्म पानी मात्र खाएर 9 दिनसम्म जमिन मुनि उहाँले गर्नुभएको तपस्या, मनशक्ति जागरण अभियन्ता, मेमोरी मास्टर, उत्प्रेरक समेत हुनुहुन्छ। विगतमा 13 घण्टा लगातार 36 घण्टा, 63 घण्टा, 80 घण्टासम्म बोलेर रेकर्ड राख्न कायम हुनुहुन्छ। उहाँ रेकर्ड राखिसक्नु भएको छ। नेपाल विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथाको देश, सिद्धार्थ गौतम बुद्ध जन्मेको देश, ज्ञानी राजा जनकले शासन गरेको देश, जलस्रोतको धनी देश, अरनिको भ्रिकुटी बलभद्र कुँवरको देश, वीर गोर्खालीहरूको देश भनेर गौरवपूर्ण इतिहासहरूसँग योग साधक उत्प्रेरक वक्ता अनन्तराम केसी, जसले गिनिज वर्ल्ड रेकर्डको माध्यमबाट विश्वकै सबैभन्दा लामो वक्तव्य 90 घण्टा 2 मिनट दिएर नेपाललाई विश्व सामु चिनाउन सफल हुनुभएको अवसरमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गर्नुहुनको लागि अनुरोध गर्दछु। यस किसिमको विलक्षण प्रतिभा एवं साहसले देशको गौरव एवं इज्जत बढ्नुको साथै नेपालीहरूले पनि महान एवं जटिल देखिने कार्यहरू पूरा गर्न सक्छन् भन्ने दरिलो उदाहरण बन्न पुगेको यस कार्यको जति प्रशंसा गरे पनि हामी कम नै हुन्छौँ। अन्य युवा युवतीहरूलाई यस्ता विश्व कृतिमानहरू राख्ने उत्प्रेरणा दिन र आफैले पनि अन्य कृतिहरू राख्न सफल हुनुहोस् भन्ने सदिच्छासहित उहाँमा दीर्घजीवन, सुस्वास्थ्य, हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछौँ। 90 घण्टा 2 मिनट निरन्तर बोलेर गिनिज वर्ल्ड रेकर्ड नाम लेखाउन सफल व्यक्ति अनन्तराम केसीज्यूलाई आजको समारोहका सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी लाग्दैछौँ विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणतर्फ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व मन्त्री आनन्द पोखरेलज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। आज अलिकति नाम तलमाथि हुन सक्छ, यसको लागि क्षमा प्रार्थी छौँ, किनभने हामी हाम्रो प्रमुख अतिथिज्यूको आगमनको लागि कुरिरहेका थियौँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माननीय प्रतिनिधि सभा सदस्य श्री हित बहादुर तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामी विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा रहेका छौँ। माननीय छिरिङ दोर्जी लामाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण ड्यास पाएर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सायद उहाँहरूको आगमन बिस्तारै हुँदैछ। माननीय जीवन डङ्गोलज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सायद उहाँ पनि आउने क्रममा हुनुहुन्छ।
विशेष अतिथिको आसन ग्रहणतर्फ यतिखेर हामी लाग्दैछौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि शिवपुरी मल्टी एग्रो प्रालीका अध्यक्ष इन्जिनियर श्री ध्रुवराज थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिको आसन ग्रहणको क्रममा पर्यटन बोर्डका CEO Shri Deepak Raj जोशीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय अनलाइन पत्रिका सङ्घका अध्यक्ष श्री मुकुन्द ढुङ्गानाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीले देखिरहेका छौँ डाक्टर योगी विकासानन्दज्यू, उहाँको नामले नै हामी स्वस्थ भएको अनुभव गर्दछौँ। उहाँलाई ड्यासमा आएर आफ्नो अमूल्य विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। कसमस सिमेन्ट इन्डस्ट्रीका प्रबन्धकज्यू हुनुहुन्छ कृष्णराज दुलालज्यू, उहाँलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। शिवपुरी मल्टी एग्रो इनिसिएटिभ प्रालीका संस्थापकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। प्रथम महिला वक्तव्यमा विश्व कृतिमान तथा उपाध्यक्ष व्यक्तित्व विकास मनोशक्ति जागरण पारू केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अतिथिको आसन ग्रहणको क्रममा हामी यतिखेर रहेका छौँ नेपाल उसु सङ्घका अध्यक्ष श्री वीरबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अतिथिको आसन ग्रहणको क्रममा शिक्षाविद बाल मनोविज्ञ डाक्टर राम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी बौद्ध जागरण केन्द्रका अध्यक्ष राजु तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यो नाम रिपिट गरिरहेको छु मैले, फेरि पनि मलाई जानकारी गराउनुहोला मैले यदि रिपिट गरिरहेको छु भनेदेखि, किनभने मलाई यो भर्खरै मात्रै टिपाएर ल्याइदिनु भएको छ उहाँहरूले। पिस नेपाल एकाडेमीका प्रिन्सिपल श्री देवराज कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी अतिथिको आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। विशिष्ट अतिथिज्यूहरूको आगमन सँगसँगै उहाँहरूको आसन ग्रहणको क्रमलाई पनि जोड्नेछौँ। विशेष अतिथिज्यूहरूको आगमन सँगसँगै उहाँहरूको आसन ग्रहणको क्रमलाई पनि जोड्नेछौँ। र यतिखेर खादा वितरण गरिदिनु हुनको लागि, ब्याज वितरण गरिदिनु हुनको लागि राधा नेपाल, रेकिसा केसी र बेबी लामालाई हामी अनुरोध गर्दै हामी यतिखेर विशेष अतिथिलाई फेरि पनि आसन ग्रहण गराउँदैछौँ। त्यसपछि हामी राष्ट्रिय गीततर्फ लाग्छौँ। माननीय प्रदेश सभाका सांसदज्यू हुनुहुन्छ श्री जीवन डङ्गोलज्यू, उहाँलाई ड्यासमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामी यतिखेर राष्ट्रप्रति, राष्ट्रलाई सम्झँदै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूलाई सम्झिँदै हाम्रो देशलाई सम्झिँदै यथास्थानबाट उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै माननीय जीवन डङ्गोलज्यू, उहाँको आगमन भइसकेको छ। उहाँलाई पनि हामी ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। यतिखेर गमलामा पानी हालेर यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई र यहाँ पाल्नुभएका समस्त आदरणीय महानुभावज्यूहरूलाई। अब भने यस कार्यक्रममा स्वागत मन्तव्यको पालो भइसकेको छ। स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै कार्यक्रमका सभापति अनन्तराम केसीज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
ड्यासमा आसीन विशिष्ट अतिथि, पूर्व माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, स्थानीय सरकारका पदाधिकारीज्यूहरू, यस कार्यक्रम प्रायोजक शिवपुरी मल्टी एग्रो एसोसिएसन प्रालीका अध्यक्षज्यू, व्यक्तित्व विकास मनोशक्ति जागरण अभियानका उपाध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिज्यूहरू, गिनेज वर्ल्ड रेकर्डको माध्यमबाट वक्तव्यमा विश्व कीर्तिमान 90 घण्टा 2 मिनट कार्यक्रम सफल पार्न गठित मूल व्यवस्थापन समिति र उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने र प्रमाणपत्र पाउनुहुने सम्पूर्ण अतिथिज्यूहरू, गुरुजन, मान्यजन, आफन्तजन, मित्रजन, मिडियाकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक, स्वयंसेवक, योगी र सहयोगीहरू, समष्टिमा आदरणीय अग्रज्यूहरू र प्रिय अनुजहरूमा गिनेज वर्ल्ड रेकर्ड सर्टिफिकेट हस्तान्तरण एवं सम्मान समारोह आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन एवं अभिवादन गर्दछु, स्वीकार्नुहोस्। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा पाल्नुहुने माथि सम्बोधित उल्लेखित सम्पूर्ण महानुभावहरू, यहाँहरूको भव्य, सभ्य र गरिमामय उपस्थितिका लागि फुल गुच्छाले स्वागत गर्न नसके पनि शब्द गुच्छाले हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। 4 महिना अघि भदौ 11 गते बिहान 6 बजेदेखि 15 गते बिहान सबेरै इस्टपोल माध्यमिक विद्यालय नयाँ बस्ती जोरपाटीमा सञ्चालित विश्वको सबैभन्दा लामो वक्तव्य 90 घण्टा 2 minute the longest speech marathon on Guinness World रेकर्डमा साथ दिनुहुने सहयोगी हात एवं मनहरूलाई बीचमा छिट्टै भेला हुने हाम्रो सदिच्छा हुँदाहुँदै विविध कारणवश ढिला हुन गई जुरेको यस पावन दिनमा यहाँहरू सबैलाई जसले हाम्रो विश्व कीर्तिमानी कार्यमा अमूल्य साथ, सहयोग, आर्थिक, भौतिक, मानसिक र आध्यात्मिक योगदान गर्नुभएको छ, पुनः एकपटक यहाँहरूप्रति हार्दिक कृतज्ञता एवं धन्यवाद प्रदान गर्दछु। स्वीकार्नुहोस्। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक अभिवादन एवं कृतज्ञता। यहाँहरूले गर्नुभएको अमूल्य सहयोग र योगदान फ्रेममा राखिएको नराखिएको केही अक्षरहरूको पत्रबाट मात्र मापन हुन सक्दैन। साथै यी पत्रहरू साना ठुला फ्रेम बाहिर र भित्र छन्, कैयौँको नामहरू छुटेको पनि हुनसक्छ। तसर्थ ती कार्य त्रुटिरहित भन्ने अवश्य छैन, तर हामीले गरेको विश्व कीर्तिमान र यहाँहरूले पुर्याउनु भएको अमूल्य योगदान भने त्रुटिरहित थियो। यहाँहरूले गर्नुभएको सहयोग सद्भावलाई आगामी दिनहरूमा पनि सम्झँदै जाने बाचाका साथ सहयोगी हात र मनहरूलाई मनिटरी भ्यालु इकोनोमिक इक्विभ्यालेन्सलाई आधार मानी तय गरिएका यी पत्रहरूलाई एक अर्कोसँग नदाजी आफूले प्राप्त गरेको प्रति खुसी र दङ्ग हुँदै हामीलाई आशीर्वाद पुनः प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। विश्व कीर्तिमान कायम गर्न र यस कार्यक्रम समेतको खर्च रु 25 लाख जति छ। यस कार्यक्रम समेतको खर्च 25 लाख जति छ र यसको आम्दानी लगभग 20 लाख पनि त्यसमा जोड्दैछ र केही प्रतिबद्धता छ र बाँकी 5 लाखभन्दा बढी आयोजक घाटामा रहेकोले पुनः सहयोगी मनहरूमा सहयोगको अपेक्षा गर्दछौँ। विश्व कीर्तिमानी कार्य देशको साझा एवं गौरवको विषय भएकोले प्रबुद्ध वर्ग, राज्य सञ्चालन अधिकारीहरू र व्यवसायीहरूमा पुनः सहयोगको अपेक्षा गर्दछौँ। साथै हामी लिने मात्रै होइनौँ, दिने काम पनि गर्छौँ। दिने कुराहरू भनेको उत्प्रेरणामूलक स्मृतिकला, प्रस्तुतिकला लगायत ध्यान, ज्ञान र उदाहरणीय व्यक्तित्व, उदाहरणीय चरित्र एवं जीवन ज्ञान सम्बन्धी शिक्षा नै हो हामी दिन चाहन्छौँ समाजलाई। यहाँहरूले दिनुभएको माया र आशीर्वादलाई मनन गर्दै एकपटक एक विश्वविजेता, एक विश्वविजेता विभिन्न षड्यन्त्रमा फस्यौ तिमी, एक विश्वविजेता विभिन्न षड्यन्त्रमा फस्यौ तिमी, जाग उठ लम्क लौ विश्व शक्ति हौ तिमी, जाग उठ लम्क लौ विश्व शक्ति हौ तिमी भन्ने दर्शनलाई आत्मसात गर्दै विगत लामो प्रयासबाट हामीले गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाउन the longest speech म्याराथनमा नेपालको नाम स्वर्ण अक्षरमा लेखाउन सफल भएको मूल चरित्र भनेको know thyself to become winner. हामीले कि आफूलाई चिनौँ, पहिला आफूलाई चिनौँ, आफ्ना सम्भावनाहरूलाई चिनौँ, आफ्नो शक्तिलाई चिनौँ भन्ने मूल विषयवस्तु विभिन्न सङ्गतको माध्यम, गुरुजनहरूको आशीर्वाद र लामो प्रयासपछि सफल भएको यसमा हामीले अघि नै उल्लेखित धेरै प्रयास र तपस्याहरूको बावजुद बापत यो प्राप्त भएको यो कीर्तिमानी प्रति फेरि पुनः यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै हामी अब आगामी दिनहरूमा युवाहरूसँग मिलेर देश जागरणमा, चरित्र निर्माणमा, व्यक्तित्व निर्माण र मनोशक्ति जागरण र आध्यात्मिकतामा लाग्ने प्रण गर्दै र आजको यस कार्यक्रममा अन्तमा यहाँहरूसँग हाम्रा जीवनसाथी पारुजीसँगको सल्लाहमा बोस्टर मिडियाका साथी मित्र पत्रकार मित्र मुकुन्द ढुङ्गानाज्यूको जुन एउटा कार्यक्रम सञ्चालन गर्ने, इभेन्ट म्यानेजमेन्ट गर्ने अनुभवलाई फाइदा उठाउँदै हामीलाई सामाजिक अभियन्ता रति लामा र राजेश्वरी श्रेष्ठ म्याडमहरूको आर्थिक सहयोगमा शिवपुरी मल्टी एग्रो इनिसिएटिभ प्रालिसका संस्थापक हाम्रा आदरणीय समाजसेवी कृष्णराज दुलालज्यूको आड भरोसा र माननीय सांसद दाजु हितबहादुर तामाङज्यू, जसले सम्माननीय उपराष्ट्रपतिज्यूको प्रमुख आतिथ्यका लागि लगायत अन्य सहयोगको भरोसा लिँदै यहाँहरूसँग हामीले आज जमघट गर्ने जुन एउटा अवसर जुटेको छ र सबै जसले यो अवस्थासम्म सिर्जना गर्नुभएको छ सबैप्रति हार्दिक कृतज्ञता, पुनः हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। हामीबाट हुन गएको विविध किसिमका तलमाथि यहाँहरूको पोर्टफोलियो मान्यताहरूलाई अलिकति आध्यात्मिक मान्यतामा, अलिकति यौगिक मान्यतामा हाम्रो मूल कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन कर्म गर्ने हाम्रो हो, फल दिने हामीले अधिकारी होइनौँ। हेर्नुहोस्, विभिन्न परिस्थिति र मौसम यो कुरा हाम्रो हातमा छैन। हामीले गर्ने आफ्नो हातको कर्मलाई सकेसम्म प्रयास गरेका छौँ, यहाँहरूलाई सम्झेका छौँ र छुटेको पनि हुनसक्छ। फेरि पनि आगामी दिनमा सच्याउँदै अगाडि बढ्ने प्रणका साथ अन्तमा यहाँहरू उपस्थित भइदिनु भयो, धेरै खुसी छौँ हामी आयोजक संस्थाको। म आफै पनि यसको पात्र जसले यो कार्यक्रमको आयोजनामा जुन मूल भूमिका खेलेको छु, फेरि पनि भएका त्रुटि कमजोरीमा क्षमा माग्दै कामै पर्यो हजुर बोल्ने, कामै पर्यो हजुर बोल्ने, बोलेरै राखेँ कीर्तिमान, आज अलि बोले कि बेसी। सम्पूर्ण अतिथिज्यू जसले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, अन्तमा पुनः स्वागत गर्दै बिदा हुन्छु यो अनन्तराम केसी, बिदा हुन्छु यो Anantram KC. Thank you very much.
सम्मान गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि हामी अतिथिको आसन ग्रहण र सम्मान एकैपटक यहाँहरूलाई व्यक्त गर्दछौँ। त्यही कारणले गर्दाखेरि पनि हामीले यहाँहरूको नाम लिइरहेका छैनौँ, किनभने यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र हाम्रो गिनिज वर्ल्ड रेकर्ड्स राख्न सफल हुनुभएका व्यक्तित्व अनन्तराम केसीज्यूको धर्मपत्नी पाल्नु भएको छ यहाँ, उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। बधाई तथा गिनिज प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो अनन्तराम केसीज्यूलाई ग्रहणको लागि विश्व कृतिमान अनन्तराम केसीज्यूलाई हामी डास अगाडि आमन्त्रित गर्न चाहन्छौँ र उहाँलाई बधाई तथा गिनिज प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि हाम्रो विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ र सँगै बोस्टर मिडियाका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यूबाट संयुक्त रूपमा सम्मान पत्र ग्रहणको लागि विश्व कृतिमान अनन्तराम केसीज्यूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। विश्व कृतिमान अनन्तराम केसीज्यूलाई लगातार 90 घण्टा 2 मिनटसम्म आफ्नो आवाजबाट विश्व कीर्तिमान राख्न सफल हुनुभएका अनन्तराम केसीज्यूलाई यतिखेर बधाई तथा गिनेज प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ हाम्रो विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूले। अब भने बुस्टर मिडियाका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यूबाट संयुक्त रूपमा सम्मानपत्र ग्रहणको लागि विश्व कीर्तिमान अनन्तराम केसीज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्दै यस कार्यक्रममा सहयोग गर्नुहुने सङ्घ संस्था, विभिन्न क्षेत्रका विज्ञहरू र विभिन्न व्यक्तित्वज्यूहरूलाई, पत्रकारज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तलमाथि हुन गएमा अन्यथा नलिनुहोला भन्दै सम्मान व्यक्त गरिदिनु हुनको लागि हाम्रो विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। व्यक्तित्व विकास एवं मनशक्ति जागरण अभियान गिनेज वर्ल्ड रेकर्ड सर्टिफिकेट हस्तान्तरण एवं सम्मान समारोह सम्मान पत्रमा यस प्रकार लेखिएको छ। श्री डाक्टर योगी विकासानन्दज्यू, संस्थापक मनोक्रान्ति अभियान गुरु, उत्प्रेरक, वक्ता र लेखक। विगत लामो समयदेखि यहाँले कुशल क्षमता, निष्ठा र समर्पणका साथ नेपाली समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको सर्वविदितै छ। आफ्नो कार्यक्षेत्रबाट प्रशंसनीय एवं अविस्मरणीय योगदान पुर्याउनु भएकोमा तपाईँको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यो सम्मानपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हाम्रो उपराष्ट्रपति श्री नन्द बहादुर पुनज्यूको पनि यहाँ उपस्थिति रहेको जानकारी हामीले राखेका छौँ, किनभने उहाँ आउने क्रममा हुनुहुन्थ्यो, अस्वस्थताको कारणले गर्दाखेरि उहाँको अनुपस्थिति यहाँहरूलाई अवगत रहेको जानकारी गराउँदै यो सम्मान पत्रले संस्थापक मनोक्रान्ति अभियान गुरु, उत्प्रेरक, वक्ता, लेखक श्री डाक्टर योगी विकासानन्दज्यूलाई सम्मान गर्दछौँ। यतिखेर हामी सम्मान कार्यक्रममा रहेका छौँ। सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ शिवपुरी गाउँपालिका नुवाकोटका अध्यक्ष श्री रामकृष्ण थापाज्यू। उहाँलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सायद उहाँको पनि आउने क्रम जारी छ, उहाँको आगमन सँगसँगै पुनः जोड्नेछौँ। सम्मानित व्यक्तित्व वडा अध्यक्ष शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 नुवाकोट श्री महेन्द्र राज खत्रीज्यू, उहाँको आगमनसँगै उहाँलाई हामी ड्यासमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। यसै गरी सम्मानित व्यक्तित्व मेयर गोकर्णेश्वर नगरपालिका काठमाडौँ श्री सन्तोष चालिसेज्यू, उहाँलाई पनि सम्मान ग्रहणको लागि हामी आमन्त्रित गर्दछौँ, तर उहाँलाई हामीले देखिरहेका छैनौँ। उहाँको आगमन सँगसँगै पुनः यो क्रमलाई हामी जोड्नेछौँ। सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ वडा अध्यक्ष गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 काठमाडौँ श्री नारायण बहादुर सुवेदीज्यू, उहाँको पनि हामीले यो सम्मानपत्र सुरक्षित राख्दै उहाँको आगमनसँगै जोड्नेछौँ। सम्मानित व्यक्तित्व हुनुहुन्छ वडा अध्यक्ष गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 काठमाडौँ श्री रमेश अर्यालज्यू, उहाँको पनि बिस्तारै आगमन हुँदैछ। सम्मानित व्यक्तित्व हाम्रो सभापति नेपाली काङ्ग्रेस नुवाकोटका श्री जगदीश्वर नरसिंहज्यू पनि आउँदै हुनुहुन्छ। उहाँको आगमन सँगसँगै यो क्रमलाई पनि हामी जोड्नेछौँ। सम्मानित व्यक्तित्व युवा नेता नेपाली काङ्ग्रेस नुवाकोट श्री रमेश कुमार महतज्यू, उहाँको पनि आगमन हुँदैछ। सम्मानित व्यक्तित्व मेयर टोखा नगरपालिका काठमाडौँ श्री प्रकाश अधिकारीज्यू, उहाँको प्रतिनिधि टोखा 11 को वडा अध्यक्ष उत्तम अधिकारीज्यूलाई ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। यदि हामीसँग उपलब्ध भइसकेको छ भने उहाँलाई पनि सम्मानित गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। वडा अध्यक्ष उत्तम अधिकारीज्यूलाई आफ्नै सम्मान ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। टोका नगरपालिका 11 काठमाडौँका वडा अध्यक्षज्यू हुनुहुन्छ। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ सामाजिक अभियन्ता, अध्यक्ष पीडित तथा असहाय सहयोग केन्द्र श्री राजेश्वरी श्रेष्ठज्यू। उहाँलाई सम्मान पत्र ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सामाजिक अभियन्ता, पीडित तथा असहाय सहयोग केन्द्रको राजेश्वरी श्रेष्ठज्यू। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी, राष्ट्रिय निर्णायक, सामाजिक अभियन्ता श्री रति लामाज्यू। सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। रति लामाज्यू, पूर्व राष्ट्रिय खेलाडी, राष्ट्रिय निर्णायक, सामाजिक अभियन्ता रति लामाज्यू आइसक्नु भएको छ। उहाँलाई सम्मान गरिदिनु हुनको लागि विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ न्यू माइन्ड एकाडेमी पूर्व डिस्ट्रिक्ट गभर्नर लायन्स क्लबका अध्यक्ष 325 A1 तथा विश्व कीर्तिमानी मूल आयोजक समितिका संयोजक श्री कुमार राज सुवेदीज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। न्यू माइन्ड एकाडेमी पूर्व डिस्ट्रिक्ट गभर्नर लायन्स क्लबका अध्यक्ष, धेरै धेरै धन्यवाद। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ समाजसेवी गिनिज वर्ल्ड रेकर्ड मूल संयोजक, माफ गर्नुहोला, समाजसेवी गिनिज वर्ल्ड रेकर्ड मूल समारोह उपसंयोजक श्री महेश जग कुँवरज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी गिनिज वर्ल्ड रेकर्ड मूल समारोह उपसंयोजक श्री महेश जङ कुँवरज्यू, उहाँलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रा विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूले। यसै गरी आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ 52 धारा पतञ्जलि योग समिति स्रोत व्यवस्थापनका संयोजक श्री रामप्रसाद सञ्जेलज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। 52 धारा पतञ्जलि योग समिति स्रोत व्यवस्थापन संयोजक अध्यक्ष पनि हुनुहुन्छ उहाँ श्री रामप्रसाद सञ्जेलज्यूलाई यतिखेर सम्मान गर्दै हुनुहुन्छ। यसै गरी युवा व्यवसायी समाजसेवी श्री पशुपति पाण्डेज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। पशुपति पाण्डेज्यू युवा व्यवसायी समाजसेवी आउँदै हुनुहुन्छ। सञ्चार विभाग प्रमुख नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका श्री सीके चौलागाईज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। उहाँको पनि आगमन बिस्तारै भइरहेको छ ड्यासतिर। सम्मान गर्ने कार्यक्रममा रहेका छौँ हामी यतिखेर। युवा नेता समाजसेवी श्री सरोज केसीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सरोज केसीज्यू। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ आजको जस्मिन ओभरसिज प्रणालीका अध्यक्ष श्री नवराज भट्टज्यू। सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। बुस्टर मिडियाका अध्यक्ष श्री मुकुन्द ढुङ्गानाज्यूलाई सम्मान ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसैगरी सम्मानित व्यक्तित्व आजको पत्रकार अग्निबाण पत्रिका आर्थिक संयोजनका सम्पादक श्री रबिन प्रसाद थपलियाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्व व्यवसायी समाजसेवी साकुरा कन्सल्टेन्सीका अध्यक्ष श्री अनुज कुमार श्रेष्ठज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। ग्रिन सिटी हस्पिटलका अध्यक्ष समाजसेवी श्री लोकबहादुर टन्डनज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। जिल्ला समन्वय समिति प्रमुख नुवाकोट श्री सन्तमान तामाङज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। हामी यतिखेर सम्मान वितरण कार्यक्रममा रहेका छौँ। बेलायत निवासी समाजसेवी श्री रामेश्वर थापाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। डाँची गाउँपालिका नुवाकोटका प्रतिनिधिज्यूलाई पनि हामी सम्मानको ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी श्री पदम उप्रेतीज्यू, यहाँलाई पनि सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। अधिवक्ता फिटनेस संयोजक श्री बच्चुराम कुइकेलज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। युवा व्यवसायी श्री फिलिप डिसीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। युवा समाजसेवी श्री फिलिप डिसीज्यू,
उहाँको बिहाफमा है।
उहाँको प्रतिनिधि ज्यूलाई हामी ड्यासमा आमन्त्रित गर्दछौँ। यसैगरी समाजसेवी नर्वे निवासी श्री रामकृष्ण केसीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। मेगा टेलिभिजन परिवारका प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ भने मेगा टेलिभिजनलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। विभिन्न क्षेत्रबाट योगदान पुर्याउँदै आइराख्नुभएका व्यक्ति व्यक्तित्वहरूलाई यतिखेर सम्मान गर्ने कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ। यौगिक समाज नेपालका अध्यक्ष श्री पुरुषोत्तम अधिकारीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मान ग्रहणको लागि हामी आमन्त्रित गर्दछौँ प्रिन्सिपल इस्टपोल स्कुलका प्रिन्सिपल भन्दा अगाडि हामी अध्यक्षज्यूलाई आमन्त्रित गर्दछौँ। इस्टपोल स्कुलका अध्यक्ष श्री ईश्वर सापकोटाज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ र सँगै इस्टपोल स्कुलका प्रिन्सिपलज्यू पनि श्री राजेश राईज्यूलाई पनि हामी ड्यासमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। उत्प्रेरक वक्ता समय साक्षी संयोजक श्री सन्तोष लामाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। यतिखेर हाम्रो विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूले सम्मान गरिराख्नु भएको छ। सन्तोष लामाज्यू पालिसक्नु भएको छ उहाँ ड्यासमा। विदुर नगरपालिका नुवाकोट, दुप्चेश्वर गाउँपालिका नुवाकोटका प्रतिनिधिज्यू उपस्थित हुनुहुन्छ भने ड्यासमा आएर सम्मान ग्रहणको लागि हामी आमन्त्रित गर्दछौँ। नेपाल वायु सेवा निगमका निर्देशक श्री रामप्रसाद खतिवड़ाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। बेलायत निवासी समाजसेवी श्री राजेन्द्र थापाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ।
श्री राजेन्द्र थापाज्यू, समाजसेवी श्री पशुपति खड्काज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। जीसस उपप्रमुख नुवाकोट श्री अप्सरा थापाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। अप्सरा थापाज्यू। व्यवसायी समाजसेवी श्री रमेश कुमार पाठकज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। विज्ञापन सङ्घका केन्द्रीय महासचिव श्री राजु कुइकेलज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। नील सरस्वती छापाखानाका प्रोपाइटर हुनुहुन्छ श्री भरत कृष्ण महर्जनज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्वहरू, मौसम खराबको कारणले गर्दाखेरि कति व्यक्तित्वहरू आउनुभएको छैन। हाम्रा विशिष्ट अतिथिज्यूहरू पनि आउने क्रममा हुनुहुन्छ भन्ने कुरो हामीले सुनिरहेका थियौँ। सायद बाटोमा आउँदै पनि हुनुहुन्छ होला। यहाँहरू व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो कार्यस्थलमा जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले हाम्रो कार्यक्रमलाई छोटो रूपमा अगाडि बढाइरहेका थियौँ। औपचारिक कार्यक्रम लगभग हामी अन्त्यतिर छौँ। यतिखेर सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरिरहेका छौँ। मैले नाम देखिरहेको छु, कलाकार तथा सञ्चारकर्मी शोभा त्रिपाठीलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको रहेछ। आफैले बोल्नुपर्ने आफ्नो नाम। यहाँहरूप्रति मलाई योग्य ठानेर सम्मान गर्नुहुने यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफै पनि जाँदैछु। र यतिखेर मेरो हातमा किरण शाक्यज्यू समाजसेवी, उहाँको नाम पनि रहेको छ र उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। किरण शाक्यज्यू यदि हुनुहुन्छ हलमा भने कृपया ड्यासतर्फ आइदिनु हुन हामी अनुरोध गर्दछौँ। यसै गरी सुभाष शाक्यज्यू समाजसेवी सुभाष शाक्यज्यूलाई पनि हामी सम्मान पत्र ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। दुर्गामान शाक्य समाजसेवी दुर्गामान शाक्यज्यूलाई पनि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। पूर्व अध्यक्ष गाग्ले थापा समाजका पूर्व अध्यक्ष दामोदर थापाज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। योग साधक नवीन घलेज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। उहाँको पनि उपस्थिति रहेको छ। अलि छिटो छिटो ड्यासतर्फ आइदिनु हुन हामी अनुरोध गर्दछौँ। समाजसेवी श्री लक्ष्मण चौलागाईज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। टाइम किपर संयोजक खेलाडी श्री सोभियत गिरीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सोभियत गिरीज्यू, टाइम किपर संयोजक खेलाडी। यसै गरी पत्रकार मिडिया संयोजक श्री निर्मल अर्यालज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। प्राविधिक संयोजक मिडियाकर्मी श्री यादव प्रसाद देवकोटाज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। प्राविधिक संयोजक मिडियाकर्मी श्री यादव प्रसाद देवकोटा। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ स्वयंसेवक संयोजक श्री सुदर्शन केसीज्यू, उहाँलाई पनि हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ।
एउटा कार्यक्रममा छु म, एकछिनमा फोन गर्छु।
सम्मानित व्यक्तित्व राष्ट्र सेवक श्री अडराज खत्रीज्यूलाई पनि हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। अडराज खत्रीज्यू राष्ट्र सेवक।
फोन गर्छु तपाईँलाई।
सम्मान ग्रहणको लागि समाजसेवी श्री भरत दङ्गालज्यूलाई हामी ड्यासमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। यसै गरी समाजसेवी बुद्धिजीवी श्री कर्ण बहादुर कार्कीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। कर्ण बहादुर कार्कीज्यू समाजसेवी बुद्धिजीवी। समाजसेवी श्री यामबहादुर थापाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी यामबहादुर थापाज्यू।
यसैगरी सम्मान ग्रहणको लागि उत्प्रेरक समाजसेवी श्री हरिचन्द्र लामाज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्वहरूमा हामीले यतिखेर नाम लिइरहेका छौँ। प्राचार्य जोसेफ स्कुल कपनका प्राचार्य श्री सूर्य बहादुर अधिकारीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्व निर्माण व्यवसायी श्री यान प्रसाद अधिकारीज्यू, श्री यान प्रसाद अधिकारीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्व सञ्चारकर्मी श्री मुकुन्द बस्नेतज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। मुकुन्द बस्नेतज्यू सञ्चारकर्मी। सम्मानित व्यक्तित्व समाजसेवी कला व्यवसायी श्री नारायण रिजालज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। नारायण रिजालज्यू। यसैगरी सम्मानित व्यक्तित्व समाजसेवी श्री सम्पूर्ण लामाज्यूलाई ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी सम्पूर्ण लामाज्यू। सम्मानित व्यक्तित्व प्राध्यापक पूर्व प्रधानाध्यापक श्री अर्जुन प्रसाद लामिछानेज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। श्री अर्जुन प्रसाद लामिछानेज्यू। यसैगरी समाजसेवी श्री विश्वनाथ दाहालज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी श्री जया थापाज्यूलाई हामी ड्यासमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। जया थापाज्यू। सम्मानित व्यक्तित्व व्यवसायी समाजसेवी श्री भरत कुमार खड्काज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी श्री डाक्टर दिनेश्वरी श्रेष्ठज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी श्री डाक्टर बसन्तमान श्रेष्ठज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। डाक्टर बसन्तमान श्रेष्ठज्यू। समाजसेवी श्री काजु लामाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। व्यवसायी श्री विकल्प पाठकज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। हामी छन त धेरैजना छौँ, तर सम्मानित व्यक्तित्वज्यूहरू त्यति पाल्नु भएको रहेनछ। उहाँहरूलाई सम्झँदै उहाँहरूको सम्मान हामीसँग सुरक्षित रहेको जानकारी गराउन चाहन्छौँ। यसै गरी स्थानीय नेता समाजसेवी श्री कविराज गुरुङज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। कविराज गुरुङज्यू, उहाँको पनि अनुपस्थिति रहेको थाहा पायौँ। सम्मानित व्यक्तित्व भ्रष्टाचार निवारण अभियन्ता श्री हिमाल भण्डारीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। यसै गरी सम्मानित व्यक्तित्व समाजसेवी श्री श्रीराम केसीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आइदिनु हुन अनुरोध गर्दछौँ। यसैगरी सम्मानित व्यक्तित्व पूर्व सेनानी नेपाली सेना श्री मिठाराम थापाज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्व गाग्ले थापा समाज, अघि पनि मैले नाम लिइसकेको थिएँ, अध्यक्ष श्री रामेश्वर थापाज्यू, उहाँलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। यसैगरी सम्मानित व्यक्तित्व समाजसेवी मूल समिति उपसंयोजक श्री विजय केसीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्व principal Jaya multiple college Shri Bhawani Prasad पौडेलज्यू, उहाँलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आइदिनु हुन अनुरोध गर्दछौँ। उहाँलाई पनि हामीले देखिरहेका छैनौँ। यसै गरी सम्मानित व्यक्तित्व नुवाकोट गङ्गबु मैत्री समाजका अध्यक्ष श्री राजाराम पुडासैनीज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्व समाजसेवी श्री गोमा दुलालज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आइदिनु हुन अनुरोध गर्दछौँ। राष्ट्रसेवक श्री महान राज ओलीज्यू। यसैगरी मानव अधिकारवादी श्री इन्दिरा घलेज्यूलाई सम्मान पत्र ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। इन्दिरा घलेज्यू। सम्मानित व्यक्तित्व समाजसेवी श्री उमा दाहालज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आइदिनु हुन अनुरोध गर्दछौँ। यसैगरी सम्मानित व्यक्तित्व समाजसेवी लायन लिडर समाजसेवी लायन लिडर श्री केशव थापाज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आइदिनु हुन अनुरोध गर्दछौँ। सम्मानित व्यक्तित्व समाजसेवी शिवपुरी 6 का श्री मिन कुमार लामाज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। मिन कुमार तामा, लामा होइन यहाँ तामा लेखिएको छ। श्री मिन कुमार तामाज्यू समाजसेवी शिवपुरी 6। सम्मानित व्यक्तित्व समाजसेवी शिक्षक श्री उद्धव रायमाझीज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। समाजसेवी श्री बटु कृष्ण ढुङ्गेलज्यूलाई सम्मान ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। बटु कृष्ण ढुङ्गेलज्यू। समाजसेवी श्री रामजी गुरुङज्यूलाई हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। सम्मानित व्यक्तित्व भ्रष्टाचार निवारण अभियन्ता श्री रामहरि कडेलज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। रामहरि कडेलज्यू, शिवहरि कडेलज्यू, माफ गर्नुहोला, उहाँको उपस्थिति पनि रहेको छ, आउँदै हुनुहुन्छ ड्यासतर्फ। धेरै धेरै धन्यवाद मलाई पनि यो योग्य ठानिदिनु भएकोमा र यहाँहरूलाई जो सम्मानित हुनुहुन्छ सम्मानित व्यक्तित्वहरूलाई पुनः एकपटक हार्दिक बधाई, यहाँहरूको अझै कार्य सफलताको कामना व्यक्त गर्दै हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउने अनुमति चाहन्छौँ।
धन्यवाद शोभाजी। आजका यस कार्यक्रमका सभापति तथा उत्प्रेरक वक्ता अनन्तराम केसीज्यू, प्रमुख अतिथिज्यू अनुपस्थित भएको कुरा हामी सबैलाई विदितै छ। विशिष्ट अतिथि माननीय हितमानज्यू, माननीय जीवन डङ्गोलज्यू, पूर्व मन्त्री आनन्द पोखरेलज्यू, डाक्टर विकास आनन्द स्वामीज्यू लगायत पत्रकार मुकुन्द ढुङ्गानाज्यू लगायत यहाँ उपस्थित सबै डायसमा उपस्थित सम्पूर्ण महानुभावहरू तथा यहाँ उपस्थित सम्पूर्ण सज्जन तथा महिलावृन्दमा मेरो हार्दिक अभिवादन, नमस्कार। सबैभन्दा पहिला त म आफ्नो तर्फबाट र सम्पूर्ण शिवपुरी मल्टी एग्रो इनिसिएटिभको तर्फबाट अनन्तराम केसीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँले सम्पूर्ण नेपालीलाई नै विश्वमा चिनाउने गरिकन विश्व कीर्तिमान कायम गरेर World Guinness Book of World रेकर्डमा आफ्नो नाम दर्ज गराउनु भएको छ। यसले उहाँलाई मात्रै होइन, हामी सम्पूर्ण नेपालीलाई गौरवान्वित बनाएको छ भन्ने कुरामा सायद कसैको दुई मत हुँदैन होला। र एकपल्ट सबै महानुभावहरूलाई उहाँलाई जोरदार तालीका साथ बधाई दिइदिनु हुन हार्दिक अभिवादन अनुरोध गर्दछु। वास्तवमा यसले के चित्रण गर्दछ भने हामी नेपालीहरू सक्षम छौँ, हरेक कुरामा हामी गर्न सक्छौँ, हामी ट्यालेन्टेड छौँ, क्षमतावान छौँ र मौका पाएको खण्डमा कुनै पनि मौकालाई नेपाली हामी चुकाउँदैनौँ र त्यो मौकालाई चाहिँ नि भरपुर सदुपयोग गरेर हामी उत्कृष्ट र अब्बल साबित हुन सक्छौँ भन्ने कुरा चाहिँ नि यसले प्रमाणित गरेको छ। र यसले सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरूलाई र युवा पिँढीका साथीहरूलाई यसले चाहिँ ठुलो उत्प्रेरणा दिएको छ जस्तो मलाई लाग्दछ। र यसलाई फलो गर्दै यसलाई चाहिँ निरन्तरता दिँदै आगामी दिनहरूमा पनि अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि यस्तै उत्कृष्टता हासिल गर्नुहोला भन्ने कुरा पनि मैले आशा लिएको छु।
वास्तवमा संयोगको कुरा हो, यस्तो वर्ल्ड रेकर्ड राख्न सक्षम व्यक्तिसँग म पनि संलग्न भएँ र उहाँको संलग्नतामा, सहयोगमा र सहकार्यमा हामीले यो शिवपुरी मल्टी एग्रो इनिसिएटिभको स्थापना गरेको छौँ। यसको मात्र उद्देश्य के भनेदेखि सर्वप्रथम त हामीले जतिसुकै ठुलो कुरा गरे पनि, जतिसुकै समृद्ध भए पनि, उद्योग धन्दामा अब्बल गरे पनि, गर्न सकेका छैनौँ यद्यपि, तर गरे तापनि हामीलाई खानको लागि कृषिजन्य वस्तु नै चाहिन्छ, फलफुल नै चाहिन्छ, अन्न नै चाहिन्छ र माछा मासु नै चाहिन्छ। माछा मासु खाने हिसाबले भनेको अहिले नखानेको लागि त फेरि आफ्नो छँदैछ। त्यस कारणले जतिसुकै जेसुकै उद्योग विकास भए पनि, समृद्ध भए पनि, समृद्धताको अर्को आवश्यकता भनेको के हो भनेदेखि कृषिजन्य वस्तुहरूमा आत्मनिर्भरता हुनु। यदि हामीले कृषिजन्य वस्तुमा आत्मनिर्भर हुन सकेनौँ, उब्जाउ गर्न सकेनौँ भने हामी अन्ततोगत्वा त्यही अब भनिन्छ पनि खाद्य सामग्रीमै गएर र पानीमै गएर हाम्रो अर्को लडाइँ हुन्छ र हामी सबै सिद्धिन्छौँ भन्ने कुरा यदा कदा आउने पनि गरेको छ, बहसको विषय पनि बन्ने गरेको छ। यसै कुरालाई मध्यनजर गरेर हामीले कृषिमा केही गर्न सक्यौँ भने पनि यसले एउटा क्रान्तिको रूप लिन सक्नेछ, यो उदाहरण हुन सक्नेछ भनेर हामीले कृषिमा हात हालेको हौँ। म व्यावसायिक रूपले अन्यत्र व्यवसायमा भए पनि विगत केही वर्षदेखि कृषिमा लागेको छु, कृषि पेसामा पनि संलग्न भएको छु, मात्र यही कारणले गर्दाखेरि। र हुन त यो हामीले अहिले त्यहाँ शिवपुरीमा करिब 200 रोपनी 30 वर्षदेखि एकदम आबादी नभएको बाँझो रहेको जग्गालाई त्यसको चाहिँ संरक्षण गर्दै, त्यसको प्रवर्धन गर्दै विभिन्न किसिमका चाहिँ नि यो अर्ग्यानिक तरकारीहरू, फलफुलहरू र पशुजन्य वस्तुहरूको चाहिँ नि उत्पादन गरेर बजारसम्म पुर्याउने भन्ने उद्देश्यले त्यहाँ काम गरेको छौँ। त्यति मात्र नभइकन हुन त हामीले त्यो 200 रोपनीमा जग्गामा खेती गरेर त्यसले चाहिँ बजारमा पुर्याएर यो सबै बजार धानिने होइन, तर हामीले के लाग्छ, हामीलाई के लाग्छ भने यदि हामीले त्यो नमुनाको रूपमा त्यो कृषि फार्मलाई चाहिँ नि स्थापित गर्न सक्यौँ भनेदेखि त्यसले सम्पूर्ण नेपालीहरूलाई, त्यो भेगका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जो कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा उत्प्रेरणा हुनेछ र उहाँहरूले पनि त्यो काममा चाहिँ नि सहयोग आफूलाई दत्तचित्त भएर लाग्नुहुनेछ र त्यसले चाहिँ बजारको प्रवर्धन गर्नेछ। हामी उहाँहरूलाई बजारको प्रवर्धन गर्न पनि सहयोग गर्नेछौँ। उहाँहरूलाई चाहिँ उत्पादनमा चाहिँ नि विभिन्न किसिमको विशेषज्ञ सेवा दिन पऱ्यो त्यो पनि हामी दिनेछौँ र विभिन्न किसिमका उत्पादनहरू गरेर त्यसलाई चाहिँ बजारसम्म ल्यायौँ भने केही न केही रूपमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने अभिप्रायले हामीले यसको स्थापना गरेको हौँ। र आज हाम्रो उमेर समूहसम्मका मानिसहरूलाई नेपाल कृषि प्रधान देश भन्ने हामीलाई थाहा थियो र हामी त्यस्तै कुरामा विभिन्न धेरै विगतका कालखण्डमा हामीले भन्दै गरेर पढ्दै गरेर भोग्दै गरेर आएको कृषि आज चाहिँ हाम्रो देशमा चाहिँ नि एकदम दुःख लाग्दो कुरा हो। हामीले चाहिँ त्यो त्यस्तो देशको कृषि प्रधान देशको हामी नागरिकहरू आज आलुदेखि अन्नसम्म र अन्डादेखि मासुसम्म सबै कुरा चाहिँ निर्यात गरेको भरमा चाहिँ हामी गुजारा गरिरहेको छौँ। यो स्थितिबाट बाहिर जानको लागि र वास्तवमा साँच्ची नै देश विकास गर्नको लागि गर्ने हो भने कृषिमा क्रान्ति ल्याउनै पर्छ। यदि कृषिमा हामीले केही गर्न सकेनौँ भनेदेखि हामी चाहिँ पछाडि पर्छौँ, जतिसुकै विकासका कुरा गरे पनि हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा हाम्रो धारणा हो। र नेपाल सरकारले पनि कृषिमा चाहिँ विशेष किसिमको सहयोग दिएर बजार व्यवस्थापन गरेर उचित यसो व्यवसायीकरण गरेर औद्योगिकरण गरेर गर्न सके मात्र हाम्रो देशले अगाडि बढ्छ भन्ने कुरा हाम्रो धारणा रहेको छ। र म नेपाल सरकारका यहाँ मान्यज्यूहरू हुनुहुन्छ, उहाँ मार्फत नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने यदि हामी कृषिमा आत्मनिर्भर हुने हो भने दुईवटा काम गर्नुपर्छ। एउटा चाहिँ कृषिलाई व्यवसायीकरण अथवा औद्योगिकरण गरेर निजी क्षेत्रलाई चाहिँ कृषिमा संलग्न गराउन सक्नुपर्छ। ठुल्ठुला फार्महरू चाहिँ विकास गरेर त्यसले चाहिँ नि उत्पादन मात्र होइन, त्यसले चाहिँ नि एउटा चाहिँ नमुना फार्म चाहिँ नि स्थापना गरेर चाहिँ विभिन्न कृषकहरूलाई चाहिँ नि उत्प्रेरणा दिन सक्नुपर्छ। र कृषि पेसामा लागेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कृषि पेसामा फेरि पुनः फर्किने गरी, कुनै पनि जमिन बाँझो नराख्ने गरी व्यावसायिक किसिमले चाहिँ उहाँहरूलाई चाहिँ विज्ञता प्रदान गरेर, सहयोग प्रदान गरेर, अनुदान प्रदान गरेर जुनसुकै हालतमा पनि कृषिको विकास गर्न सके मात्र यो देशको विकास हुन्छ भन्ने कुरा पुनः चाहिँ अनुरोध गरिदिनु हुन उहाँहरू समक्ष अनुरोध गर्दै पुनः एकपल्ट सम्पूर्ण आज सम्मानित हुने व्यक्तित्वहरू दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्दै पुनः अनन्तराम केसीज्यूलाई बधाई दिँदै आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आदरणीय डाक्टर योगी विकासानन्दज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
पानी यो सल्किँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, नेपाल बिम्जिँदैछ। सबभन्दा पहिला योगी कम उर्फ अनन्तराम केसीज्यूलाई यो विश्व रेकर्ड राख्न सफल हुनुभएकोमा पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु। र मान्छेले कसरी रेकर्ड ब्रेक गर्छ, मान्छेले कसरी रेकर्ड राख्न सक्छ भन्ने त्यो विज्ञानमाथि अलिकति यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामीले एउटा बुझ्नै पर्ने कुरा के हो भने यो सबै मान्छेसँग तीन किसिमका शक्ति हुन्छन्, जसलाई महादेवको त्रिशूलसँग जोडेर यहाँहरूले सम्झनुभयो भने हामी सबैले आफ्नो जीवनमा गर्न नसकेका रेकर्डहरू आफ्नो रेकर्ड आफैले तोडेर अगाडि बढ्न सक्नेछौँ। किनकि हरेक मान्छे प्रगति गर्न चाहन्छ र प्रगति गर्नको लागि तीन चिजको मूलतः आवश्यकता पर्दछ। त्यो महादेवको त्रिशूल सम्झँदा हुन्छ। त्रिशूलमा तीनवटा भाला हुन्छन्। नम्बर 1 इच्छा शक्ति, नम्बर 2 ज्ञान शक्ति, नम्बर 3 इच्छा, ज्ञान र कर्म शक्ति। यो तीनवटा कुरा जहाँ जोडिएर आउँछ त्यहाँ हाम्रा हरेक प्रयासले ब्रह्मास्त्रको काम गर्छ। हाम्रा हरेक प्रयासले ब्रह्मास्त्रको काम गर्छ। पुनः एकपल्ट, हाम्रा हरेक प्रयासले ब्रह्मास्त्रको काम गर्छ, अर्थात् त्यो मिस जाँदैन। फेरि एकपल्ट महादेवले त्रिशूल हानेपछि त्यो मिस हुँदैन। हाम्रो शास्त्रले या हाम्रा पुराणहरूमा यही कुरा वर्णित छन्। र यो कुराको अर्थ के हो त भने मान्छेलाई विकास गर्नको लागि या कुनै पनि रेकर्डलाई ब्रेक गर्नको लागि, खास गरी आफ्नै रेकर्ड ब्रेक गरेर अगाडि बढ्नको लागि पहिलो कुरा चाहियो इच्छा शक्ति। र इच्छा र इच्छा शक्ति फरक छ। इच्छा कहिले शक्ति हुन्छ र इच्छा कहिले कमजोरी हुन्छ, यो दुईवटा अवस्था छ। इच्छा कमजोरी पनि हुन्छ मान्छेको, इच्छा शक्ति पनि हुन्छ मान्छेको। शक्ति तब हुन्छ जब मान्छेले सम्पूर्ण इच्छालाई घटाउँदै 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 एउटा इच्छामा केन्द्रित भएपछि बल्ल गएर इच्छा शक्ति हुन्छ। तर जब मान्छेको एउटा इच्छाबाट दुई, दुईबाट 10, 10बाट 50, धेरै इच्छाहरू गर्न थालेपछि इच्छा शक्ति मान्छेको कमजोरी बन्न जान्छ। अधिकांश मान्छे किन कमजोर जिन्दगी बाँच्छन् भन्नाले उसले इच्छा शक्ति होइन, इच्छा कमजोरीमा बहकिरहेको हुन्छ। त्यसैले पहिलो कुरा अगाडि बढ्न सबै चाहन्छन् र अगाडि बढ्ने सूत्र के त भन्नाले बढीभन्दा बढी इच्छालाई समाप्त पारेर त्यो सबै इच्छालाई एउटा, दुईवटा, तिनवटा प्रमुख इच्छामा केन्द्रित गर्नु। उदाहरण सुन्नुहोस्, जसरी यो बत्ती बलिरहेको छ, यो बत्तीबाट फोटोन्सहरू, लाइटका पार्टिकलहरू निस्किरहेका छन् दायाँबाट, बायाँबाट, अगाडि पछाडिबाट। त्यसले यसले लाइट त दिएको छ, तर लेजर बिम भन्ने पनि लाइटै हो। लेजर बिमले जब लाइट निकाल्छ या लेजर निस्कन्छ, त्यसपछि त्यो लेजरले त्यो लाइटले फलामलाई समेत चिर्दिन्छ र त्यो लेजरबाट हामी अपरेसन गर्छौँ। अब सुन्नुहोस्, लेजर र लाइटमा के फरक छ? त्यही हो, लाइट पनि लेजरै हो, लेजर पनि लाइट हो। तर लेजरमा एउटा फोटोन्स अनि प्रकाशको पार्टिकल एकपछि अर्को, अर्कोपछि अर्को आउँछ, त्यो तितर बितर भएर आउँदैन। युधिष्ठिरले मुसुक हाँसेर भने महाजन येन गतः सहपन्था, यानि सफल मान्छे, यानि सफल मान्छे, ठुला मान्छे, महान मान्छे जहाँबाट जान्छन् बाटो त्यही हो। अतः ज्ञान शक्तिको उदय हुनको लागि ज्ञानी मान्छेसँग जोडिनुपर्छ।
ज्ञान शक्तिको उदय हुनको लागि आफ्नो क्षेत्र, जुन क्षेत्रमा हामी सफल हुने हो त्यो क्षेत्रको मान्छेसँग जोडियो भने त्यो जोडिनासाथ अगाडिको मान्छेको ज्ञान सञ्चार हुन्छ। जसरी आगोको अगाडि उभियो भने मैले चाहे पनि नचाहे पनि बिस्तारै म तातो हुन्छु। हिउँको अगाडि उभियो भने मैले चाहे पनि नचाहे पनि म चिसो हुन्छु। त्यस्तै जब हाम्रो इच्छा जाग्छ, इच्छा शक्ति बन्छ, यो शक्तिले ज्ञान खोज्छ, त्यो ज्ञान कहाँबाट पाउँछ? जुन क्षेत्रमा तपाईँ महान बन्ने हो, अगाडि बढ्ने हो, रेकर्ड ब्रेक गर्ने हो, र त्यस्ता ज्ञान सम्पन्न, त्यो आफ्नो क्षेत्रको ज्ञान सम्पन्न मान्छेसँग जोडिनु, त्यसलाई हाम्रो शास्त्रमा सत्सङ्ग भनिन्छ। त्यो सत्सङ्गबाट, त्यो सङ्गतबाट अनि ज्ञान शक्ति उदय हुन्छ। जसरी अचेलका मोबाइलमा के हुन्छ भन्नाले एउटा मोबाइललाई हामीले सेरिटबाट अर्को मोबाइलमा प्रोग्रामहरू सार्न सक्छौँ। त्यस्तै सफल मान्छेहरू, महान मान्छेहरूको प्रोग्रामलाई उनीहरूले जिन्दगीभर प्राप्त गरेका ज्ञानलाई पनि सँगै बसेर आफूमा सार्न सक्छौँ। यसैलाई चाहिँ हाम्रो शास्त्रमा उपनिषद पनि भनेको छ। उपनिषद भनेको शास्त्रै हो, तर उपनिषदको मूल अर्थ के त भन्नाले उपनिषद भनेको नजिक बस्नु। Can you imagine it? Upanishad भनेको हिन्दूहरूको सर्वोच्च ज्ञान, तर यो सर्वोच्च ज्ञान कसरी प्राप्त हुन्छ भन्नाले ज्ञानी मान्छेको नजदिक बसेर दिल खोलेर प्राप्त हुन्छ। यो दोस्रो कुरो। अब रह्यो इच्छा शक्ति, ज्ञान शक्ति, अब रह्यो कर्म शक्ति। कर्म शक्तिको लागि पर्सिभेरेन्स भन्ने एउटा शब्द प्रयोग हुन्छ इङ्ग्लिसमा, जसको अर्थ हुन्छ तबसम्म लागिरहनु जबसम्म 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 म लक्ष्य हासिल गर्दिनँ। यसमा थोमस एल्वा एडिसनको कुरालाई अलिकति जोड्नुपर्छ। उनले के भनेका छन् भने मान्छेहरू कुनै पनि विषयमा उत्सुकतावश छिर्छन्, अनि उत्सुकतावश छिर्दा उसलाई दुई चार दिन त रमाइलो हुन्छ, तर केही समयपछि आफूलाई रगत चुस्ने किराहरू पलाउन थाल्छ, आफ्नो रगत चुस्ने किराहरू पलाउन थाल्छ। त्यो रगत चुस्ने किरालाई भरपुर रगत चुसाइसकेपछि मात्रै अनि बल्ल गएर ऊ शिखरमा पुग्छ। यो काव्यात्मक कुरा उनले साहित्यिक भाषामा या प्रतीकात्मक भाषामा भने। त्यसको अर्थ के हो त भन्नाले हामीले कुनै पनि नौलो क्षेत्रमा प्रवेश गर्दा उत्सुकतावश प्रवेश गर्छौँ, अनि त्यहाँभित्र छिरिसकेपछि हामीलाई दुःख सुरु हुन्छ, पीडा सुरु हुन्छ, दर्द सुरु हुन्छ, अनि त्यही बिचमा मान्छे भाग्छ त्यो फिल्डबाट, त्यो फिल्ड छोड्छ, अर्को फिल्डमा जान्छ, त्यो पनि छोड्छ, अर्को फिल्डमा जान्छ। यसरी मान्छे जिन्दगीभर भौतारिएर समाप्त हुन्छ। उदाहरणको लागि अर्को उदाहरण, काठमाडौँको जुनै ठाउँमा खने पनि 50 फिट खन्ने हो भने जहाँबाट पनि पानी आउँछ, तर 50 ठाउँमा एक एक फिट खन्यो भने खन्न त 50 हुन्छ जोड्दा, तर कहीँबाट पनि पानी आउँदैन। त्यसकारण खन्ने एकै ठाउँमा, तर त्यो लगातार 50 फिट खन्नुपर्छ, जहाँ खने पनि पानी आउँछ। अहिले हामी जहाँ उभिरहेका छौँ त्यहाँ पनि 50 फिट खन्ने हो भने यहाँबाट पनि पानी आउँछ। त्यस्तै जिन्दगीमा जुनै पनि क्षेत्रमा पनि मान्छे सफल हुन सक्छ, महान बन्न सक्छ, तर यो तिनवटा कुरालाई छोड्नु भएन। इच्छालाई शक्तिमा रूपान्तरण गर्नुपर्छ, सङ्गत गर्नुपर्छ र तेस्रो कर्मलाई छोड्नै भएन। र यही सिलसिलामा यो तिनवटा त्रिशूललाई हामीले अनन्तराम केसीसँग जोडेर भन्नुपर्दा उहाँले धेरै वर्ष अगाडिदेखि नुवाकोट छोडेर काठमाडौँ बस्नुभयो र जीवनमा केही गर्नुपर्छ भन्ने त्यो भिजन, त्यो इच्छा, त्यो प्यास जगाउनु भयो र त्यो प्यास जगाउने क्रममा उहाँ मनोक्रान्तिसँग जोडिनु भयो र त्यसपछि उहाँले कर्म यस्तो गर्नुभयो कि सबैले एक किसिमबाट गर्न सक्दैन भन्ने कर्म उहाँले गर्नुभयो। यहाँभन्दा अगाडिका कुराहरू पनि हामीले सुनिसक्यौँ कि उहाँले काठमाडौँदेखि कन्याकुमारीसम्म, त्यो भनेको नेपालदेखि भारत वार पार पैदल यात्रा गरेर सिद्ध गर्नुभयो। र त्यसबाट एउटा गजबको उत्साह के बढ्दो रहेछ भने मैले चाहेमा गर्न सक्छु, किनकि गरेको रेकर्ड छ। र त्यस्तै उहाँले योभन्दा अगाडि पनि धेरै लामो बोलेको रेकर्डहरू छन्।
र त्यो रेकर्डले उहाँलाई मैले सक्छु, चाहेको खण्डमा सक्छु भन्ने इन्फर्मेसन्सहरू बढ्दै गयो र लास्टमा उहाँले 80 घन्टा बोलेर पनि विश्व रेकर्ड बनाउन सकेन र त्यो बेला पनि उहाँ हार मान्नु भएन। त्यस बेला पनि उहाँले कन्टिन्युएसन दिनुभयो त्यसलाई र परिणामस्वरूप त्यो 80 घन्टामा टुङ्गो नलागेको कुरा उहाँले 90 घन्टा 2 मिनटमा गएर टुङ्गो लगाइदिनु भयो। यसकारण हामीले बुझ्नुपर्ने कुरा के त भन्नाले यो अनन्तराम केसीको कन्टिन्युएसन, ज्ञान शक्ति, इच्छा छ, उहाँको इच्छा थियो, उहाँले ज्ञान शक्ति सङ्गतबाट प्राप्त गर्नुभयो र त्यसपछि अन्ततः उहाँले कर्मशक्तिबाट त्यसलाई सिद्ध गरेर महादेवको त्रिशूललाई प्रहार गरेर विश्व रेकर्ड बनाउनु भयो। यो बाटो हो र एउटा इङ्ग्लिसमा चाइनिज भनाइ इङ्ग्लिसमा ट्रान्सलेट भएको छ, if you give a fish you feed once, but if you teach how to catch a fish you feed forever. यदि तिमीले कसैलाई माछा दियौ भने एक दिन खुवाउनेछौ, तर यदि तिमीले कसैलाई माछा मार्ने कला सिकाइदियौ भने जिन्दगीभर खुवाएको ठहरिनेछ। त्यसकारण हामीले जहिले पनि माछाको भन्दा तारिफ के को गर्नुपर्ने हुन्छ भन्नाले माछा मार्ने कलाको तारिफ गर्नुपर्ने हुन्छ। फेरि पनि म नेपाली समाजलाई यो कुरा दिल खोलेर भन्न चाहन्छु कि माछाभन्दा ठुलो माछा मार्ने कला हो कि माछालाई मात्रै हामीले धेरै ठुलो मान्यौँ भने यो एकचोटि खायो त्यो सकिन्छ, तर हामी सबैले सिक्नुपर्ने कुरा भनेको माछा मार्ने कला हो। त्यसैले कोही मान्छे महान बन्छन्, कोही मान्छेले महान उपलब्धि गर्छन्, त्यो मान्छे महान हुन्, तर त्यो महानतासम्म पुग्ने जुन विज्ञान हो त्यो विज्ञान हामी हाम्रा छोराछोरी, हाम्रा नयाँ पुस्ता ती सबैमा सञ्चार हुनुपर्नेछ। अनि मात्रै एउटा अनन्तराम केसीले गरेको रेकर्ड धेरै अनन्तराम केसी जन्मिनेछन् र घर घरमा अनन्तराम केसी जन्मनेछन्। यति भन्दै म यो आजको कार्यक्रममा अनन्तराम केसीलाई पुनः एकचोटि बधाई दिँदै र अब अन्य भावी अनन्तराम केसीलाई यो क्षेत्रमा रेकर्ड बनाउने क्षेत्रमा स्वागत गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैको जय होस्।
हामी दोस्रो चरणको कार्यक्रममा केक काट्ने कार्यक्रम रहेको छ, हल्का मनोरञ्जन कार्यक्रम पनि रहेको छ, थोरै डान्सहरू पनि रहेका छन्। छोटो रहनेछ दोस्रो चरणको कार्यक्रम। पहिलो चरणको कार्यक्रम सकिनै लागेको छ। सम्मान ग्रहणको लागि प्राध्यापक पूर्व प्रधानाध्यापक श्री अर्जुन प्रसाद लामिछानेज्यू उपस्थित हुनुहुन्छ। मैले यो नाम अघि पनि लिइसकेको थिएँ। पछि हामी नाम खोज्नेछौँ। सम्मान पत्र चाहिँ सबैजनाले ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। सम्मान तलमाथि भएको कारणले गर्दाखेरि हामी पछि यहाँहरूलाई उपलब्ध गराउने बाचा गर्दै सम्मान लिइदिनु हुनको लागि सम्मानित व्यक्तित्वहरू जसको मैले नाम लिइरहेकी छु उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ र यहाँहरूको सम्मान हामी खोजेर, यहाँहरूको नाम खोजेर यहाँहरूलाई हामी हस्तान्तरण गर्नेछौँ। राजेश राईज्यू, यहाँलाई पनि हामी सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्दछौँ। ईश्वर सापकोटाज्यू, यहाँलाई पनि हामी ड्यासमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यदि नाम तलमाथि हुन गएमा हामी पुनः खोजेर यहाँहरूलाई हस्तान्तरण गर्ने बाचा गर्दछौँ। शिला खड्कीज्यू, टाइम किपरका शिला खड्कीज्यू, यहाँलाई पनि हामी ड्यासमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। र एक मुष्ट प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। सम्मान ग्रहणको लागि छिटो छिटो ड्यासतर्फ आइदिनु हुन हामी अनुरोध गर्दछौँ। श्री राम महर्जनज्यू, सम्मानपत्र ग्रहणको लागि हामी ड्यासमा आमन्त्रित गर्दछौँ। श्री गोपाल श्रेष्ठज्यू।
आदरणीय यो गुरु विकासानन्दज्यू र मञ्चासीन सम्पूर्ण साथीहरू, यो सम्मान स्वागत कार्यक्रमका सम्मानित व्यक्तित्वहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सबैमा म यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
हार्दिक बधाई र शुभकामना अर्पण गर्न चाहन्छु। तपाईँहरूले गरेको योगदानलाई कदर गर्दै गिनिज बुक वर्ल्ड रेकर्ड कायम गर्ने साथीको सम्मानमा आयोजित र उहाँहरूद्वारा प्रदान गरिएको यो सम्मान र शुभकामनामा सहभागी हुनुभएको साथीहरूलाई जुन उद्देश्य, जुन लक्ष्य र जुन विचारद्वारा सहभागी हुनुभएको छ त्यो लक्ष्य विचारमा अविचलित रहन म अनुरोध गर्न चाहन्छु। सम्मान प्राप्त गर्न सजिलो हुन्छ, त्यसलाई जोगाइराख्न गाह्रो हुन्छ। म अपेक्षा गर्छु यहाँहरूले जुन उद्देश्यमा सम्मान गरिएको छ यसलाई जोगाइराख्नुहोस्, सामाजिक प्रतिष्ठा कायम गरिराख्नुहोस् र समाजमा आफ्नो योगदानलाई अझ बढोत्तरी गर्नुहोस् भन्ने हार्दिकतापूर्ण शुभकामना दिन चाहन्छु। म यो कार्यक्रममा यति लामो हुन्छ भनेर आएको होइन, अत्यन्त छोटो होला। सम्मान्य राष्ट्रपति आउँदाखेरि कार्यक्रम छोटै हुन्छ भन्ने बुझेर आएको हुँ। अत्यन्त हतारो म छु, त्यसले गर्दा म धेरै नबोलिकन यहाँलाई एकपल्ट फेरि सम्मान व्यक्त गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै विशेषतः हाम्रो अनन्तरामजीलाई फेरि हार्दिक धन्यवाद बधाई ज्ञापन गर्दै नेपाललाई लामो वक्ताको, नेपालीहरू त लामै बोल्छन्, नेताहरू लामै बोल्छन्, उहाँले त्योभन्दा लामो बोलेर चाहिँ रेकर्ड कायम गर्नुभएको उहाँलाई पुनः हार्दिक धन्यवाद बधाई दिँदै बिदा चाहन्छु। धन्यवाद।
पूर्व मन्त्री श्री हितबहादुर तामाङज्यूलाई आफ्ना महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस कार्यक्रमका अध्यक्ष तथा उत्प्रेरक वक्ता अनन्तराम केसीज्यू, कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा सम्माननीय उपराष्ट्रपति ज्यूलाई निमन्त्रणा गरेका थियौँ। उहाँको स्वास्थ्यको खराबीको कारणले गर्दा कार्यक्रममा उपस्थित रहन सक्नु भएन। कार्यक्रमका अन्य विशिष्ट अतिथिको रूपमा उपस्थित विशिष्ट महानुभावहरू, कार्यक्रममा सम्मानित हुनुभएका आदरणीय सबै सम्मानित महानुभावहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। मैले अलिअलि सुन्ने गरेको थिएँ कि नुवाकोट जिल्लामा कहिलेकाहीँ हामीले प्रमुख अतिथि पाउँदैनौँ। यो साँच्ची नै यसले निरन्तरता पाउन खोजेको हो कि आजको कार्यक्रमबाट मलाई अलिकति झस्को महसुस भएको छ। यो कार्यक्रममा हाम्रो memory master, motivational speaker Anantram केसीले धेरै जोड गरेर हाम्रो यो कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नुको निमित्त सम्माननीय उपराष्ट्रपति ज्यूलाई निमन्त्रणा गर्नुभएको थियो। मैले पनि यो स्थिति खड्किन नदिनुको निमित्त सहयोग गर्ने अवसर प्राप्त गरेको थिएँ।
तर दुर्भाग्य भन्नुपर्छ, हामीले चाहे जस्तो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्माननीय उपराष्ट्रपतिज्यूलाई देख्न पाएनौँ। तैपनि उहाँको सचिवालयबाट मलाई भन्नुभएको थियो, आउने चाहना हुँदाहुँदै धेरै बेरसम्म पनि सुरक्षा निकायलाई समेत नआउने जानकारी नदिइकन सकभर आउने नै उद्देश्य अनुसार चुप लागेर बसेको थिएँ, तर सम्भव भएन। त्यसकारणले म आफू दुखी हुँदै फेरि पनि अनन्तराम केसीज्यूलाई हार्दिक बधाई सुनाइदिनुहोस् भनेर भन्नुभएको छ र उहाँको तर्फबाट म यहाँहरू सबैलाई अनन्तराम केसीको जुन यो कार्यक्रम आयोजना भएको छ र उहाँलाई सम्मान गर्ने जुन कार्यक्रम बनेको छ, यसमार्फत म उहाँको शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै कुरा गर्न चाहन्न। अनन्तराम केसी उहाँ कस्तो मान्छे हुनुहुन्छ भन्ने बारेमा हाम्रा आदरणीय योग गुरुले साङ्केतिक हिसाबले उहाँकै बारेमा भन्नु खोज्नु भएको थियो। एकजना मान्छे विश्वविख्यात बन्नुको निमित्त यो सामान्य प्रयत्नले सम्भव हुँदैन। यदि सम्भव हुन्थ्यो भने हामी पनि हुन सक्थ्यौँ। हामी यति धेरै मध्ये अझ हामी यति धेरै, अब यति मात्रै पनि कुरा नगरौँ, हामी त थोरै मात्रै छौँ यहाँ। करोडौँ नेपालीहरूको बिचबाट थोरै मान्छेहरूले मात्रै प्राप्त गर्न सक्ने कीर्तिमान प्राप्त गर्न उहाँ सफल हुनुभएको छ। त्यस अर्थमा म उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा अझ योभन्दा पनि अगाडि बढ्नको निमित्त उहाँलाई प्रेरणा मिल्नेछ। यहाँले जसरी सहयोग गर्नुभएको छ उहाँको यो सफलताको निमित्त विभिन्न तरिकाले, कसैले आर्थिक हिसाबले, कसैले भेटेर बधाई दिएर या हौसला दिएर जुन ढङ्गले उहाँलाई चाहिँ यो स्थितिसम्म आउनको निमित्त यहाँहरू सबैले भूमिका निर्वाह गर्नुभएको छ। त्यस अर्थमा म यहाँहरूलाई पनि विशेष धन्यवाद सहित बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामीले यस्तो क्षमता भएका मान्छेहरू जो समाजमा बिरलै मात्रै प्राप्त गर्न सक्छौँ, त्यस्ता खालका मान्छेहरू जोसँग क्षमता छ, जोसँग अघि नै योग गुरुज्यूले भन्नुभयो जस्तै इच्छा शक्ति छ, तर पनि कयौँ कुराहरू अभाव भइरहेका हुन्छन्। उहाँको त्यो क्षमतालाई, उहाँको त्यो इच्छा शक्तिलाई बाह्य रूपबाट जुन तरिकाले सहयोग गरेर उहाँलाई अगाडि बढ्नको निमित्त सहज खालको वातावरण बनाउन सक्छौँ, त्यसको निमित्त हामी सबै तत्पर भइरहनु पर्ने हुँदो रहेछ। हुन त मान्छे आफैले चाहेर मात्रै पनि सफल हुन सक्दैन। हुन त कुनै पनि वस्तुको विकासको निमित्त आन्तरिक कुरा नै महत्त्वपूर्ण हुन्छ, तर पनि फेरि त्यसलाई बाह्य रूपमा जसरी एउटा मकैको बोट बन्नको निमित्त मकै आफै वो गुणयुक्त हुन जरुरी छ। हामीले बाह्य वातावरण बनाइदिएर मात्र त्यो मकै आफै चाहिँ गुणयुक्त छैन, उम्रिन सक्ने योग्यता उसमा छैन, तर हामी बाहिरबाट चाहिँ खन्छौँ, जोत्छौँ, पानी हाल्छौँ मात्रै भने पनि त्यो मकै उम्रिन सक्दैन। तर आफै मकै योग्य हुँदाहुँदै पनि फेरि गोडमेलको पनि जरुरी हुन्छ, पानीको पनि जरुरी हुन्छ र अरू मलखादको पनि जरुरी हुन्छ। मैले भन्न खोजेको कुरो के हो भने त्यस्ता क्षमतावान मान्छेहरू जो समाजमा अगाडि बढ्न चाहन्छन्, कीर्तिमान कायम गर्न चाहन्छन्, त्यस्ता खालका मान्छेहरूलाई हामीले बाह्य रूपमा जसरी यहाँहरूले आर्थिक सहयोग गरेर त्यो खालको वातावरण बनाइदिनु भयो, यो परम्परालाई हामीले कायम राख्न पनि यो कार्यक्रमले महत्त्वपूर्ण प्रेरणा दिन्छ भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने मैले यो कार्यक्रमकै सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो नुवाकोट जिल्लामा नेताको नेतृत्वको कमी भएर होइन, हामीले कहिलेकाहीँ प्रमुख अतिथि पनि बनाउन नसक्ने खालको स्थिति सिर्जना भएको। हुन त नुवाकोटभन्दा बाहिरको पनि धेरै चाहिँ यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, मलाई थाहा छ। तैपनि हामीले एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने, हामी धेरै लोकतन्त्रको बखान गर्छौँ, हामी स्वस्थ प्रतिस्पर्धाको कुरा गर्छौँ, हामी आधुनिक जमानाको कुरा गर्छौँ, तैपनि फेरि के हो भने हामीले जसरी भन्छौँ त्यसरी व्यवहारमा देखाउन नसक्ने हाम्रो सङ्कीर्णता, हाम्रो मोपाइत्ववादी चिन्तन, त्यसले गर्दाखेरि पनि हामीलाई कहिलेकाहीँ समस्या हुने गरिरहेको छ। म चाहिँ के भन्न चाहन्छु भने म यो खालको परम्पराको, यो खालको चिन्तन प्रवृत्तिको अन्त्य गर्न चाहन्छु। विचारको, आस्थाको र राजनीतिक संलग्नताको हिसाबले हामी जो जहाँ भए पनि उहाँहरू जस्तो सबैको साझा जो निधिको रूपमा चाहिँ उदाइराख्नु भएको छ, उहाँहरू जस्तो मान्छेहरूलाई सम्मान गर्ने कार्यक्रममा हाम्रो त्यो मोपायत्व, हाम्रो त्यो सङ्कीर्णता हामीले प्रदर्शन गर्न हुँदैन। हामी जतिसुकै लोकतन्त्रको पक्षपाती भन्ने दाबी गरे पनि व्यवहार त त्यो पुष्टि हुन सक्दैन। त्यसैले म चाहे त्यो स्थानीय तहमा रहने चाहिँ अब प्रतिनिधि या नेताहरू हुन् या केन्द्रीय स्तरमा रहेका नेता या व्यक्तित्वहरू जोसुकै रहनु भए पनि हामीले यो खालको संस्कारको अन्त्य गर्ने, परस्परमा मिलेर परस्परमा सहयोग गरेर हामी कयौँ कुरामा हामी प्रतिस्पर्धी हुन सक्छौँ। यो लोकतान्त्रिक जमानामा त्यो कुरालाई पनि हामीले नकार्न सक्दैनौँ। तर हामी कयौँ कुरामा फेरि एक आपसमा सहयोगी पनि हुन सक्छौँ। हामीले नकारात्मक कुरालाई हामीले विस्थापित गरेर या त्यसलाई नकारेर हामीले सकारात्मक कुरो कसरी समाजलाई जोड्न सकिन्छ, कसरी समाजलाई एउटै बाटोमा हिँडाउन सकिन्छ भन्ने कुरामा हामी सबैले सोच्नुपर्ने पनि स्थिति अहिलेको हो। किनभने राजनीतिक हिसाबले हामी सबैलाई थाहा छ, हिजो संविधान बनाउँदाखेरि जसरी सबै राजनीतिक दलहरूको सहमतिको जरुरी भयो, अहिले त्यो संविधानको कार्यान्वयनको प्रक्रियामा पनि हामीले त्यो हिजोको एकतालाई, हिजोको समझदारीलाई र सहयोगी भावनालाई बिर्स्यौँ र हामी आफ्ना आफ्नै पारामा फेरि हिँड्न थाल्यौँ भने हामीले संविधान प्राप्त गरेका छौँ, त्यो संविधान मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ र थुप्रै राजनीतिक उपलब्धिहरू प्राप्त गरेका छौँ। तर त्यसलाई प्राप्ति मात्रै हाम्रो मुख्य उद्देश्य होइन। प्राप्तिपछि हामीले त्यसको व्यवहारमा प्रयोग गर्ने, हाम्रो जीवनमा प्रयोग गर्ने हाम्रो अन्तिम उद्देश्य हो। र त्यो जीवनमा प्रयोग गर्ने अन्तिम उद्देश्य फेरि विफल हुन सक्छ। त्यस कारणले पनि हाम्रो सहकार्यको हाम्रो अहिले पनि जरुरी महसुस भएको छ। यो कुरालाई पनि यहाँहरूको बिचमा थोरै स्मरण गराउँदै यो कार्यक्रममा बोलाएर मलाई आफ्नो भनाइ राख्ने अवसर जुन प्रदान गर्नुभयो त्यस अर्थमा यसको आयोजक टिमलाई र मुख्यतः अनन्तराम केसी जो मेमोरी मास्टर भनेर हामीले स्थापित गर्न खोजिराखेका छौँ, जो मोटिभेसनल स्पिकर भनेर चाहिँ हामीले उहाँलाई चाहिँ अब स्थापित गर्न खोजिराखेका छौँ र उहाँलाई र त्यसै गरी मुकुन्द ढुङ्गानाजी जो यो आयोजक टिमको मुख्य भूमिकामा रहनुभएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइलाई यतिकै म अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रमको हिरो भन्न रुचाउँछु विश्व कीर्तिमानी अनन्तराम केसीज्यूले यतिखेर हाम्रो डासमा रहनुभएका आदरणीय विशिष्ट अतिथिज्यूहरूलाई टोकन अफ लभले सम्मान गरिदिनु हुनको लागि चारैजना क्यामेरा पर्सनहरूलाई छिटोभन्दा छिटो डासमा आइदिनु हुन अनुरोध गर्दछौँ। उहाँहरू चारैजनालाई खादा लगाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि हाम्रो विशिष्ट अतिथिज्यू, हाम्रो आजको यस कार्यक्रमका सभापति, उहाँको कारणले गर्दाखेरि आज यहाँ धेरै यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्ने अवसर हामीले प्राप्त गरिरहेका छौँ। उहाँले चारैजना क्यामेरा पर्सनलाई यतिखेर खादा लगाई सम्मान गर्दै हुनुहुन्छ, मेगा टेलिभिजनका क्यामेरा पर्सन। र अब भने हाम्रो टोकन अफ वितरण गर्ने कार्यक्रम रहेको छ। टोकन अफ लभ वितरण गरिदिनु हुनको लागि हाम्रा शिवपुरी मल्टी एग्रो प्रालीका अध्यक्ष इन्जिनियर श्री ध्रुवराज थापाज्यू, माननीय जीवन डङ्गोलज्यू, हाम्रा विशिष्ट अतिथि माननीय सांसद तथा पूर्व मन्त्री श्री हितमान तामाङज्यू, उहाँहरूलाई टोकन अफ लभले सम्मान गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ विश्व कीर्तिमानी अनन्तराम केसीज्यूलाई। उहाँले यतिखेर टोकन अफ लभ वितरण गर्दै हुनुहुन्छ हाम्रो विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई। अब भने हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दै केक काट्ने कार्यक्रम रहेको छ। 49 वर्ष पुरा भएर 50औं वर्षमा पाइला टेक्नु भएको छ विश्वकीर्तिमानी अनन्तराम केसीज्यूले। जन्मदिनको उपलक्ष्यमा केक काट्ने सँगसँगै उहाँको धर्मपत्नीले उहाँलाई उपहार पनि प्रदान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई छिटो छिटो समापन गरौँ, किनभने यहाँको समय मैले जम्मा 10 मिनट लिएकी छु। त्यसपछि थोरै सांस्कृतिक कार्यक्रम रहेको छ, मनोरञ्जन पनि। खाजा खाएर मात्रै जानु होला है, सबैजना बिस्तारै हिँडिराख्नु भएको देखेको छु मैले। एकैछिन 10 मिनट भनेको थिएँ, अब 5 मिनट बाँकी छ। 5 मिनटभित्रमा हामी खाजा खाएर प्रस्थान गर्नेछौँ र सम्मानित व्यक्तित्वहरू यहाँहरूको सम्मान पत्र हामीसँग सुरक्षित रहेको हामी जानकारी गराउन चाहन्छौँ। विश्व कीर्तिमानी अनन्तराम केसीज्यूको धर्मपत्नीले उहाँलाई जन्मदिनको उपहार पशुपतिनाथ दिएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ, उहाँलाई उपहार प्रदान गर्दै हुनुहुन्छ। अनन्तराम केसीज्यूको आज जन्मदिन, त्यसमाथि पनि 49 वर्ष पुरा भएर 50औं वर्षमा पाइला टेक्दै हुनुहुन्छ। Happy birthday to you, म एक्लै भन्ने हो, कोही त अगाडिबाट ह्याप्पी बर्थडे टु you नै आएन। Happy birthday to you Anantram sir, यहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। 50औं वर्षमा पाइला टेक्दै हुनुहुन्छ, पचासौँ पचासौँ सयौँ वर्षसम्म यहाँले जीवन्त रहने, जीवन रहने जुन काम, जुन कार्य गर्दै आइरहनु भएको छ, अझै सफलताको यहाँलाई शुभकामना, जन्मदिनको लाखौँ शुभकामना, हार्दिक बधाई। यतिखेर चाहिँ हामी यो मैनबत्ती बाल्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। जन्मदिन मनाउनको लागि केक काट्ने कार्यक्रमलाई आइसकेको छ। एउटा डान्स हेर्ने अनि खाजा खाने अनि जाने यहाँहरूको समय यहाँहरूले प्रदान गरिदिनु भएकोमा यहाँहरू सबैजनाप्रति हार्दिक आभार प्रकट गर्दछौँ। आयोजक टिम जोरदार तालीले उहाँको जन्मदिनको शुभकामना प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। र अब अन्तिम प्रस्तुति आजको कार्यक्रमको लागि अनुपमा केसी बहिनीको एउटा नृत्यसँगै हामी खाजा खाएर केक खाएर अनि बिदा हुँदैछौँ। र सर्टिफिकेट छुट्नुभएका आदरणीय सम्मानित व्यक्तित्वहरू, हामीसँग तपाईँको सर्टिफिकेट सुरक्षित रहेको छ, ड्यासको साइडमै रहेको छ, सर्टिफिकेट लिएर मात्रै जानुहोला। यतिखेर अनुपमा केसी बहिनीको राम्रो नृत्यको लागि हामी ड्यास अगाडि अलिकति खाली गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। गीत पनि रेडी अवस्थामा राखिदिनु हुनको लागि कहाँ जानु भएको छ टेक्निसियन साथीहरू, रेडी अवस्थामा गीत राखिदिनु होला। सर्टिफिकेट हामीसँग सुरक्षित रहेको छ, ड्यासको साइडमा सम्पर्क राख्नुहोला। डान्सको लागि तयारी अवस्थामा रहिदिनुहोला अनुपमा केसी बहिनी।
धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। यो मेरो च्यानल डाक्टर अनन्त केसीलाई सब्सक्राइब, लाइक गरिदिनु हुन अनुरोध गर्दछु। म आगामी दिनहरूमा अत्यन्तै राम्रा यहाँहरूको जीवन उपयोगी उत्प्रेरणाका, सफलताका कहानीहरू, सफलताका कथाहरू, कसरी जीवनमा सफल हुन सकिन्छ, कसरी स्मरण बढाउन सकिन्छ, कसरी आफ्नो व्यक्तित्व निखारता ल्याउन सकिन्छ, व्यक्तित्व विकास गर्न सकिन्छ, नेतृत्व विकास गर्न सकिन्छ, ज्ञान बढाउन सकिन्छ, जीवनमा स्ट्रेस रहित जीवन बाँच्न सकिन्छ, जीवनमा प्रगति गर्न सक्ने खालका भिडियोहरू लिएर आउनेछु। र पनि फेरि यहाँलाई मेरो अनुरोध छ कि यहाँहरूले कस्तो चाहनुहुन्छ, कस्ता भिडियोहरू चाहनुहुन्छ, त्यो अनुसार नै मैले यो भिडियोहरू लिएर आउनेछु। यो कार्यक्रम भएको हुनाले लामो भिडियो भयो। अब भने जीवन उपयोगी भिडियोहरू, मोटिभेसनल भिडियोहरू छोटो छोटो लिएर आउनेछु। त्यसका लागि यो डाक्टर अनन्त केसी युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।